आजको यस भिडियोमा चाहिँ हामी कमर्सियल ब्याङ्क युनिटबाट 2024मा सोधिएको यो केस एनालाइसिस सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले यो युनिटबाट 2025मा सोधिएको केस एनालाइसिस सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है त। अब आज चाहिँ हामी 2024मा सोधिएको यो केस एनालाइसिस सल्भ गर्नेछौँ। यो केस एनालाइसिसमा चाहिँ हामीलाई रेसियोसँग सम्बन्धित क्वेसन्सहरू दिएको छ। अब यो रेसियोसँग सम्बन्धित क्वेसन्सहरू सल्भ गर्नको लागि चाहिँ तपाईँहरूलाई यसको फर्मुला चाहिँ आउनुपर्छ है। फर्मुला तपाईँहरूलाई थाहा छैन भने, फर्मुला आउँदैन भने चाहिँ तपाईँहरूले यो रेसियोसँग सम्बन्धित क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्न। त्यही भएर तपाईँहरूले यसको फर्मुला चाहिँ जान्नु होला है त। अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन चाहिँ हेर्नेछौँ। क्वेसनमा के के कुराहरू दिएको छ त्यसलाई बुझ्ने कोसिस गर्नेछौँ। त्यस पछाडि मात्रै हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है। अब तपाईँहरूसँग ओल्ड is gold छ भने तपाईँले आफ्नो ओल्ड is gold हेर्नुहोला। ओल्ड is gold छैन भने चाहिँ म यहाँनिर क्वेसन पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि following are the balance sheet and extract from the income statement taken from the annual report of a commercial bank भन्दैछ। अब यहाँनिर चाहिँ हामीलाई एउटा कमर्सियल ब्याङ्कको एनुअल रिपोर्टबाट ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट चाहिँ एक्सट्र्याक्ट गरेर दिएको रहेछ। अब तपाईँले हेर्नुभयो भने यहाँनिर हामीलाई सुरुमा ब्यालेन्स सिट भनेर दिएको छ र अमाउन्ट चाहिँ मिलियनमा छ। ब्यालेन्स सिटमा हामीलाई एक साइडमा एसेट्सहरू दिएको छ अनि यसको रुपिजहरू दिएको छ। अर्को साइडमा हामीलाई लायबिलिटिज र इक्विटिजहरू दिएको छ अनि यसको रुपिजहरू दिएको छ है। अब तपाईँले ब्यालेन्स सिटमा हेर्नुभयो भने एसेट्समा हामीलाई cash and due from banks भनेर दिएको छ 7,500 मिलियन, अनि रिपर्चेज एग्रिमेन्ट भनेर 13,000 मिलियन दिएको छ। अदर इन्भेस्टमेन्ट सेक्युरिटिज भनेर दिएको छ 34,050 मिलियन, अनि लोन्स भनेर दिएको छ 70,500 मिलियन, फिक्स एसेट्स र अदर एसेट्स पनि दिएको छ। यसरी हामीलाई जम्मा एसेट साइडमा चाहिँ टोटल एसेट्स भनेर 1,37,500 मिलियन दिएको छ है। अब तपाईँहरूले यहाँनिर एसेट्सतिर हेर्नुभयो भने एसेट्सको आइटम चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको देखिराख्नु भएको होला, किनभने यो एउटा कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट हो नि त, त्यही भएर यो ब्याङ्कहरूको ब्यालेन्स सिटमा चाहिँ ब्याङ्कहरूको एसेट्स अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ है। एउटा नर्मल कम्पनीको ब्यालेन्स सिट र ब्याङ्कको ब्यालेन्स सिटमा चाहिँ धेरै कुराहरू अन्तर हुन्छ ल। एउटा नर्मल कम्पनीको ब्यालेन्स सिटमा चाहिँ तपाईँहरूले करेन्ट एसेट्सहरू पाउनुहुन्छ होइन, अनि फिक्स एसेट्सहरू, इन्भेस्टमेन्टहरू होइन, हो यस्तो टाइपको एसेट्सहरू पाउनुहुन्छ। तर यो कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट भएकोले गर्दाखेरि यहाँनिर दिएको एसेट्सहरूको नेचर चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ है। त्यस पछाडि तपाईँहरूले लायबिलिटिज एन्ड इक्विटी साइडमा हेर्नुभयो भने यहाँ डिमान्ड डिपोजिट भनेर दिएको छ, now accounts भनेर दिएको छ, रिटेल सिडिएस भनेर दिएको छ, अनि डिभेन्चर भनेर दिएको छ। यो चाहिँ ब्याङ्कको लायबिलिटिजहरू भयो है। अनि हामीलाई तलतिर चाहिँ इक्विटीहरू दिएको छ, यो टोटल लायबिलिटिज भनेर यो चारवटालाई जोडेर यहाँनिर दिएको छ। अनि त्यस पछाडि यहाँनिर हामीलाई कमन स्टक दिएको छ, paid in capital, retain earning, यो भनेको चाहिँ ब्याङ्कको इक्विटीहरू भयो। यसरी हामीलाई टोटल लायबिलिटिज र इक्विटी भनेर 1,37,500 मिलियन दिएको छ है। यसरी हामीलाई कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट दिएको छ। अनि तलतिर तपाईँले हेर्नुभयो भने इन्कम स्टेटमेन्टको आइटमहरू दिएको छ र अमाउन्ट जति चाहिँ मिलियनमा छ भन्दैछ। यहाँनिर हामीलाई इन्कम अन लोन भनेर दिएको छ 6715 मिलियन, अनि interest on the repurchase agreement भनेर 143 मिलियन दिएको छ, अनि interest on other investment securities भनेर 1705 मिलियन दिएको छ, अनि interest on deposit in bank भनेर 60 मिलियन दिएको छ, अनि interest paid on deposit, interest paid on debenture भनेर दिएको छ। यहाँनिर हामीलाई हेर्नु ल, यहाँनिर यो चारवटा जुन हामीलाई दिएको छ नि, यो चाहिँ ब्याङ्कको इन्कमहरू रहेछ के है। इन्कम अन लोन, ब्याङ्कले चाहिँ लोन दिएको होला पब्लिकलाई, त्यहाँबाट इन्कम भएको रहेछ, यो ब्याङ्कको आम्दानी भयो होइन। त्यस पछाडि interest on the repurchase agreement, ब्याङ्कसँग चाहिँ रिपर्चेज एग्रिमेन्ट रहेछ, अनि त्यहाँबाट ब्याङ्कले चाहिँ इन्ट्रेस्ट कमाएको रहेछ 143 मिलियन। अनि interest on other investment securities, ब्याङ्कले चाहिँ विभिन्न किसिमको इन्भेस्टमेन्ट सेक्युरिटिजमा लगानी गरेको छ, त्यहाँबाट पनि आम्दानी आएको रहेछ। अनि interest on deposit in bank है, यो ब्याङ्कले चाहिँ डिपोजिटहरू गरेको रहेछ होइन, अनि त्यहाँबाट पनि ब्याङ्कलाई इन्कम भएको छ। अनि त्यस पछाडि यहाँनिर हामीलाई तलतिर के भन्दैछ भनेदेखि interest paid on deposit, interest paid on debenture, यो चाहिँ ब्याङ्कले पेड गरेको हो ल। हेर्नु त, यो चाहिँ ब्याङ्कलाई आम्दानी भएको, यो चारवटा शीर्षकमा चाहिँ ब्याङ्कको आम्दानी भएको छ होइन। अनि यो दुईवटा शीर्षकमा चाहिँ ब्याङ्कलाई खर्च भएको रहेछ।
इन्ट्रेस्ट पेड अन डिपोजिट, यो डिपोजिटमा चाहिँ ब्याङ्कले यो भनौँ न पब्लिकहरूले चाहिँ कमर्सियल ब्याङ्कमा डिपोजिट गरेर रहेछ, अनि त्यो बराबर चाहिँ त्यो डिपोजिट बराबरको पैसाको इन्ट्रेस्ट चाहिँ तिरेछ। अनि डिभेन्चर, ब्याङ्कले डिभेन्चर इस्यु गरेको छ, त्यसको पनि इन्ट्रेस्ट चाहिँ पे गरेको छ है। भनेको यो दुईवटा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसहरू भयो, अनि यो चारवटा चाहिँ इन्ट्रेस्ट इन्कमहरू भयो भनेर तपाईँले बुझ्नु होला है। त्यस पछाडि तलतिर हामीलाई प्रोभिजन फर लोन लस भनेर दिएको छ। यो ब्याङ्कले लोन लसको लागि चाहिँ प्रोभिजन छुट्याएर राखेको रहेछ। अनि नन इन्ट्रेस्ट इन्कम दिएको छ, नन इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ र ट्याक्सेसहरू दिएको छ है। यो माथिको चारवटा चाहिँ यो, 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 यो अनि यो, यो चारवटा चाहिँ इन्ट्रेस्ट इन्कम भयो, यो दुईवटा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भयो। अनि तलतिर हामीलाई नन इन्ट्रेस्ट इन्कम दिएको छ, नन इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएको छ, अनि ट्याक्स तल दिएको छ है त। यसरी हामीलाई इन्कम स्टेटमेन्टको जानकारीहरू दिएको छ हैन। यो इन्कम स्टेटमेन्टको आइटम्सहरूको जानकारी दिएको छ। त्यस पछाडि तलतिर तपाईँले हेर्नुभयो भने यहाँनिर के भन्दैछ भनेदेखि you are required to calculate interest spread, interest spread calculation गर्नु भन्नु, रिटर्न अन इक्विटी क्यालकुलेसन गर्नु भन्नु, रिटर्न अन एसेट्स क्यालकुलेसन गर्नु भन्नु, इक्विटी मल्टिप्लायर क्यालकुलेसन गर्नु भन्नु, प्रफिट मार्जिन क्यालकुलेसन गर्नु भन्नु, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्नु भन्नु, अनि यहाँनिर provision for loan loss ratio calculate गर्नु भन्दैछ, non interest expenses ratio calculate गर्नु भन्नु र ट्याक्स रेसियो चाहिँ क्यालकुलेसन गर्नु भनिरहेछ है। यसरी हामीलाई यहाँनिर एउटा कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट दिएको छ अनि इन्कम स्टेटमेन्टको आइटम्सहरू दिएको छ र यो दिएको जानकारीको आधारमा चाहिँ हामीलाई विभिन्न रेसियोहरू क्यालकुलेसन गर्न भनिरहेको छ है। अब यो रेसियोहरू क्यालकुलेसन गर्नको लागि चाहिँ तपाईँहरूलाई यसको फर्मुला थाहा हुनुपर्छ कि फर्मुला तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले यो प्रब्लम सल्भ गर्न सक्नुहुन्न, त्यही भएर तपाईँले फर्मुला चाहिँ जान्नु पर्यो है त। ल अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ। तपाईँहरूले क्वेसन बुझ्नु पनि भयो होला। अब हामी यो क्वेसन सल्भ गर्छौँ है त। सबैभन्दा सुरुमा चाहिँ हामी इन्ट्रेस्ट स्प्रेड यो रेसियो चाहिँ क्यालकुलेसन गर्छौँ है। अब सबैभन्दा सुरुमा चाहिँ हामी इन्ट्रेस्ट स्प्रेड क्यालकुलेसन गर्छौँ ल। INTEREST interest spread भनौँ, SPREAD interest spread भनौँ है। अब यो इन्ट्रेस्ट स्प्रेड क्यालकुलेसन गर्ने तपाईँलाई फर्मुला थाहा हुनुपर्छ है त, अनि मात्रै क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब फर्मुला थाहा छैन भने त कसरी क्यालकुलेसन गर्नु होइन र? हेर्नु त यसको फर्मुला भनेको interest income INTEREST interest income divided by earning asset EARNING earning asset minus interest expenses INTEREST interest expenses divided by interest bearing liabilities है। Interest bearing liabilities। ल इन्ट्रेस्ट स्प्रेड क्यालकुलेसन गर्नको लागि चाहिँ इन्ट्रेस्ट इन्कमलाई अर्निङ एसेट्सले भाग गर्नु पर्यो, अनि त्योसँग माइनस गर्नु पर्यो interest expenses divided by interest bearing liabilities है। अब यहाँनिर हामीलाई चाहियो इन्ट्रेस्ट इन्कम चाहियो, अर्निङ एसेट्स चाहियो, इन्ट्रेस्ट एक्सपेन्सेस चाहियो अनि इन्ट्रेस्ट बियरिङ लायबिलिटी चाहियो है त। अब यहाँनिर तपाईँले ध्यान दिनु है, यहाँनिर मैले अलिकति ठाउँ छोडेँ, यहाँनिर तल हामीले वर्किङ नोटमा चाहिँ यो कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। मैले तलतिर वर्किङ नोटमा गएँ, यहाँनिर अलिकति स्टेप छोडेर यहाँनिर मैले वर्किङ नोट भन्ने, वर्किङ नोटमा हामीले सबैभन्दा सुरुमा निकाल्नु पर्यो इन्ट्रेस्ट इन्कम होइन, INTEREST interest income भनेर निकाल्नु पर्यो। अब इन्ट्रेस्ट इन्कम यहाँनिर हामीलाई दिएको छ, हेर्नु त ब्याङ्कले चाहिँ कुन कुन स्रोतबाट चाहिँ इन्ट्रेस्ट कमाएको छ हेर्नु, यहाँनिर लोनबाट इन्ट्रेस्ट कमाएको छ है। ब्याङ्कले लोन दिन्छ, लोनबाट आउने भनेको त इन्ट्रेस्ट हो नि त होइन, ब्याज कमाउने हो, त्यही भएर यो इन्कम अन लोन भनेको एउटा इन्ट्रेस्ट इन्कम भयो होइन। ब्याङ्कले लोन दिएको छ, त्यहाँबाट ब्याङ्कलाई इन्कम भएको छ। अनि रिपर्चेज एग्रिमेन्ट, ब्याङ्कसँग चाहिँ रिपर्चेज एग्रिमेन्ट छ, त्यहाँबाट पनि ब्याङ्कले इन्ट्रेस्ट कमाएको छ। सेक्युरिटिजहरूमा लगानी गरेको छ, त्यहाँबाट पनि इन्ट्रेस्ट कमाएको छ। अनि ब्याङ्कले चाहिँ अरू ब्याङ्कहरूमा डिपोजिट गरेको छ, त्यहाँबाट पनि इन्कम कमाएको छ। यो हामीलाई इन्ट्रेस्ट इन्कमहरू दियो है। यो चारवटा हामीहरूको इन्ट्रेस्ट इन्कम भयो। मैले यो अमाउन्टलाई जोडेँ ल, यो मैले नाम लेखिनँ, अमाउन्टलाई जोडेँ। यो 67 15 67 15 67 15 अनि प्लस यो अर्को हामीलाई 143 दिएको छ, 143 अनि प्लस अर्को हामीलाई 1705 दिएको छ, 1705 अनि प्लस अर्को हामीलाई 60 दिएको छ, 60। यो सबैलाई जोड्नु पर्यो। यो सबैलाई जोड्दाखेरि हामीहरूको इन्ट्रेस्ट इन्कम आउँछ है। कति आउँदो रहेछ यो जोडेर हेरौँ ल। यो सबैलाई जोड्दाखेरि कति आउँछ भनेदेखि 6715 प्लस 143 प्लस 1705 प्लस 6 0 60 गर्दाखेरि यो आउँछ 8623। 8623, 8623 चाहिँ हामीहरूको इन्ट्रेस्ट इन्कम रहेछ कि। 8623 चाहिँ इन्ट्रेस्ट इन्कम आउने रहेछ ल। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो ल। त्यस पछाडि अब यहाँनिर अलिकति ध्यान दिनु ल। इन्ट्रेस्ट इन्कम आयो, अब हामीलाई चाहियो इन्ट्रेस्ट एक्सपेन्सेस। यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेस पनि हामीले निकाल्नु पर्यो। INTEREST interest expenses भन्ने, एक्सपेन्सेस भन्नु पर्यो। अब यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेस भनेको दुईवटा छ है। ब्याङ्कले चाहिँ कुन कुन शीर्षकमा इन्ट्रेस्ट चाहिँ पेड गरेको छ हेर्नु त है। Interest on deposit in bank, sorry यहाँ तलतिर हेर्नु, इन्ट्रेस्ट पेड अन डिपोजिट है। पब्लिकहरूले चाहिँ ब्याङ्कमा ल्याएर डिपोजिट गरेको रहेछ अनि त्यो डिपोजिट बराबरको इन्ट्रेस्ट चाहिँ पे गरेको रहेछ 3018। अनि इन्ट्रेस्ट पेड अन डिभेन्चर, डिभेन्चरको पनि इन्ट्रेस्ट पे गरेको रहेछ 1140 रुपियाँ होइन, 1140 रुपियाँ चाहिँ पे गरेको छ। ल अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेको दुईवटा भयो, 3018, 3018 अनि प्लस अर्को भनेको हामीहरूको 1140 छ, 1140। यो दुइटालाई जोड्नु पर्यो, कति आउँदो रहेछ हेरौँ ल जोडेर। 3018, 3018 प्लस 1140 गर्दाखेरि यो आउँछ 4158, 4158 चाहिँ हामीहरूको इन्ट्रेस्ट एक्सपेन्सेस आउने रहेछ। अब हामीलाई चाहियो अर्निङ एसेट्सहरू चाहियो है, अर्निङ एसेट्सहरू चाहियो। हामीले अर्निङ एसेट्सहरू यहाँनिर निकाल्नु पर्यो ल। अर्निङ एसेट्स भनौँ, यहाँनिर अर्निङ एसेट्स भनौँ है, अर्निङ एसेट हामीले भन्नु पर्यो। अब यहाँनिर हेर्नु ल, अर्निङ एसेट्सहरू चाहिँ कुन कुन हो त, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्निङ एसेट्स भनेको यो cash and due from banks, यो अर्निङ एसेट्स होइन। क्यासले अर्न गर्छ त, जस्तो ब्याङ्कमा क्यास राखिरहेको भने त्यसले पैसा कमाउँछ त, कमाउँदैन, त्यही भएर यो अर्निङ एसेट्स होइन। रिपर्चेज एग्रिमेन्ट अर्निङ एसेट्स हो, किनभने यसमा चाहिँ इन्ट्रेस्ट आइरहेको छ। अदर इन्भेस्टमेन्ट सेक्युरिटिज पनि यो अर्निङ एसेट्स हो, किनकि लगानी गर्दाखेरि त्यहाँबाट अर्न भइरहन्छ। लोन पनि अर्निङ एसेट्स भयो, यसले पनि इन्कमहरू गर्छ। यो फिक्स एसेट्स अर्निङ एसेट्स भएन होइन। अनि यो अदर एसेट्स पनि हामीहरूको अर्निङ एसेट्स भएन। जम्मा हामीलाई यहाँनिर तिनवटा चाहिँ अर्निङ एसेट्सहरू दिएको छ। एउटा रिपर्चेज एग्रिमेन्ट अर्निङ एसेट भयो, अनि अर्को अदर इन्भेस्टमेन्ट सेक्युरिटिज पनि अर्निङ एसेट भयो, लोन पनि अर्निङ एसेट भयो। यो फिक्स एसेट्स र अदर एसेट्स चाहिँ हामीहरूको अर्निङ एसेट्सहरू होइन है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यहाँनिर यसरी बुझ्दा पनि हुन्छ, कुन कुन शीर्षकबाट पैसा आइरहेको छ हेर्नु त है। लोनबाट पैसा आइरहेको छ होइन, यो अर्निङ गरिरहेछ नि त यसले। रिपर्चेज एग्रिमेन्टले पनि अर्न गरिरहेछ, इन्भेस्टमेन्ट सेक्युरिटिजले पनि अर्न गरिरहेछ। अब यहाँ डिपोजिट दिएको छैन होइन, भनेको त्यो शीर्षक नदिए पनि यसले चाहिँ अर्न गरिरहेछ, डिपोजिटले पनि अर्न गरिरहेछ, त्यो शीर्षक दिएको छैन यहाँनिर। भनेको यहाँनिर अर्निङ एसेट्स भनेको चाहिँ कुन कुन स्रोतबाट आम्दानी हुन्छ हो, त्यो किसिमको एसेट्सहरूलाई चाहिँ हामी अर्निङ एसेट्स भन्छौँ है। रिपर्चेज एग्रिमेन्ट भयो, अदर इन्भेस्टमेन्ट सेक्युरिटिज र लोन, तिनवटा चाहिँ हामीहरूको अर्निङ एसेट्सहरू भयो होला। यो तिनवटालाई जोड्नु पऱ्यो। 13,000, एउटा 13,000 भयो, 13,000 प्लस अर्को हामीलाई 34,050 दिएको छ, 34,050, अनि प्लस अर्को हामीलाई 70,500 दिएको छ, 70,500। यो तिनवटालाई जोड्नु पऱ्यो। तिनवटालाई जोड्दाखेरि हामीहरूको टोटल अर्निङ एसेट आउँछ 34,050 प्लस 13,000 प्लस अर्को 70500 गर्दाखेरि यो आउँछ 1,17,550। 1,17,550 चाहिँ हामीहरूको अर्निङ एसेट रहेछ। अब हामीलाई चाहियो इन्ट्रेस्ट बियरिङ लायबिलिटिज चाहियो है, इन्ट्रेस्ट बियरिङ लायबिलिटिज चाहियो। इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भन्ने INTEREST interest bearing liabilities भन्नु पर्यो। अब यहाँनिर अलिकति ध्यान दिनु ल, इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भनेको चाहिँ त्यस्तो किसिमको लायबिलिटिजहरू हो जुन जुन शीर्षकहरूमा अथवा जुन जुन लायबिलिटिजहरूमा चाहिँ यो ब्याङ्कले इन्ट्रेस्ट पे गर्छ, त्यस्तो किसिमको लायबिलिटिजहरूलाई चाहिँ हामी इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भन्छौँ कि। जुन जुन लायबिलिटिजहरूमा चाहिँ ब्याङ्कले इन्ट्रेस्ट पे गर्छ नि, त्यस्तो किसिमको लायबिलिटिजलाई हामी इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भन्छौँ। अर्निङ एसेट्स भनेको जुन जुन सम्पत्तिहरूले अर्न गर्थ्यो त्यो भनेको अर्निङ एसेट्स भयो। इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भनेको चाहिँ जुन जुन लायबिलिटिजमा ब्याङ्कले इन्ट्रेस्ट पे गर्छ नि, त्यस्तो किसिमको लायबिलिटिजहरूलाई चाहिँ हामी इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भनेर भन्छौँ है। अब तपाईँले हेर्नुभयो भने यहाँनिर हामीलाई लायबिलिटिज, यो माथिको त लायबिलिटिज दिएको हो नि त, यो एउटा लायबिलिटिज भयो, यो अर्को लायबिलिटिज भयो, यो अर्को लायबिलिटिज भनेको यहाँनिर चारवटा हामीहरूको यो लायबिलिटिजहरू दिएको छ। अब यो चारवटा मध्ये इन्ट्रेस्ट बियरिङ लायबिलिटी चाहिँ कुन कुन हो त, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब यहाँनिर हामीलाई दुईवटा शीर्षकमा मात्रै इन्ट्रेस्ट पेड गरेको छ, हेर्नु त, इन्ट्रेस्ट पेड एन्ड डिपोजिट भन्ने छ। डिपोजिटमा एउटा इन्ट्रेस्ट पे गरेको छ, अर्को भनेको डिभेन्चरमा इन्ट्रेस्ट पेड गरेको छ। भनेको दुईवटा टपिकमा मात्रै अथवा दुईवटा लायबिलिटिजहरूमा मात्रै इन्ट्रेस्ट पे गरेको छ नि त। त्यही भएर यहाँनिर हामीहरूको इन्ट्रेस्ट बियरिङ लायबिलिटिज पनि यहाँनिर दुईवटै मात्रै होला है। हुन त यहाँनिर यसो हेर्दाखेरि demand deposit interest bearing liabilities होइन, यो भनेको करेन्ट अकाउन्ट हो कि। डिमान्ड डिपोजिट भनेको करेन्ट अकाउन्ट हो, करेन्ट अकाउन्टमा ब्याङ्कले ब्याज तिर्दैन है, करेन्ट अकाउन्टमा ब्याङ्कले ब्याज तिर्दैन, त्यही भएर यो इन्ट्रेस्ट बियरिङ लायबिलिटिज हुने कुरा आउँदै आएन होइन। डिमान्ड डिपोजिटमा ब्याङ्कले ब्याज कहिले पनि तिर्दैन, डिमान्ड डिपोजिट भनेको करेन्ट अकाउन्टहरू भयो है, यो करेन्ट अकाउन्टमा ब्याङ्कले ब्याज तिर्दैन। अब यो now accounts छ एउटा, अर्को रिटेल सिडिएस छ, डिभेन्चर छ अर्को। डिभेन्चरमा त इन्ट्रेस्ट पेड गरिहाल्छ होइन, फिक्स इन्ट्रेस्ट पेड गर्छ, त्यही भएर यो इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भयो। अनि यो सर्टिफिकेट अफ डिपोजिटमा पनि इन्ट्रेस्ट पे गर्छ, त्यही भएर यो पनि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज हो। यो now account पनि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज नै हो ल। नर्मली बुझ्दाखेरि यो now accounts पनि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज नै हो भनेर भन्छ, तर यहाँनिर दुईवटा शीर्षकमा मात्रै इन्ट्रेस्ट पेड गरेको छ, हेर्नु त, इन्ट्रेस्ट पेड एन्ड डिपोजिट, यो डिपोजिट मात्रै भनेको छ, के को डिपोजिट हो त्यो पनि खुला छैन, सायद यो सर्टिफिकेट अफ डिपोजिटै होला होइन। भनेको यहाँनिर दुईवटा शीर्षकमा मात्रै ब्याज तिरेको छ, त्यही भएर यहाँनिर यो दुईवटा मात्रै इन्ट्रेस्ट बियरिङ लायबिलिटिज हामीले मान्नुपर्छ होला है। यसरी चाहिँ तपाईँले बुझ्नु होला। अब यहाँनिर हुन त नाउ एकाउन्ट्समा पनि इन्ट्रेस्ट चाहिँ पेड गर्छ भन्छ, तर यहाँनिर इन्ट्रेस्ट पेड गरेको छैन, त्यही भएर यो चाहिँ यहाँनिर हामीले इन्ट्रेस्ट बियरिङ लायबिलिटिज नमानिकन हिसाब गर्नुपर्छ होला। एन्सर पनि त्यही तरिकाबाट दिएको छ, तर हुन चाहिँ यो now accounts पनि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज नै होला, यसमा पनि ब्याङ्कले चाहिँ सर्टेन पर्सेन्ट इन्ट्रेस्ट चाहिँ पे गर्छ भनेर भन्छ है त। अब यहाँनिर एन्सर दिँदाखेरि चाहिँ यो दुईवटालाई मात्रै इन्ट्रेस्ट बियरिङ लायबिलिटिज मानेर हिसाब गरेको छ है, तपाईँले चेक गर्नुभयो भने हुन्छ। यो दुईवटालाई मात्रै मानेको छ कि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज चाहिँ यो सर्टिफिकेट अफ डिपोजिटलाई मानेको छ अनि यो डिभेन्चरलाई मानेको छ, यो नाउ एकाउन्टलाई चाहिँ नमानिकन गरेको छ ल। हुन त यो नाउ एकाउन्टमा पनि ब्याङ्कले चाहिँ इन्ट्रेस्ट पे गर्छ भन्छ ल। यो now account भनेको एउटा इन्ट्रेस्ट बियरिङ लायबिलिटिज नै हो भनेर भन्छ, तपाईँले सर्च गर्नुभयो भने पनि नेटतिर होइन। अब यहाँनिर चाहिँ यो इन्ट्रेस्ट बियरिङ लायबिलिटिजमा चाहिँ यो दुईवटालाई मात्रै मानेर गरेको छ, मैले पनि दुईवटालाई मात्रै मानेर गर्दै, किनभने यहाँनिर दुईवटा शीर्षकमा मात्रै ब्याङ्कले इन्ट्रेस्ट पे गरेको छ नि त। ल मैले यहाँनिर त्यही तरिकाबाट गरिदिएँ है त। हेर्नु त यो दुईवटालाई मात्रै जोडिदिन्छु। यो 57,000 दिएको छ एउटा 57,000, अनि प्लस अर्को हामीलाई 14,250 दिएको छ। हुन त यो now accounts पनि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज नै हो, तर यहाँ तल इन्ट्रेस्ट पेड गरेन, त्यही भएर मैले लेखिनँ ल। अब यो के हो कुरो, यो किन यसो गरेको होइन, हुन त त्यो पनि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज अन्तर्गत नै पर्छ। 57,000 प्लस 14,250 गर्दाखेरि यहाँ आउँछ 71,250। ल यसरी हामीले यो चाहिएको कुराहरू निकाल्नु पर्यो। अब यसलाई हामीले माथि यो भ्यालु पुट गर्नु पर्यो। इन्ट्रेस्ट इन्कम भनेको 8,623 छ, 8,623 डिभाइडेड बाई अर्निङ एसेट्स भनेको कति छ, 1,17,000, 1,17,550 छ होइन। अनि माइनस इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 4,158 छ डिभाइडेड बाई अनि यो इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भनेको 71,250 छ ल। ल यसरी अब यो क्यालकुलेसन गर्नु पर्यो अनि हामीहरूको एन्सर मिल्छ है त। 8,623 डिभाइडेड बाई 117,550 गर्दाखेरि यति आयो, अनि माइनस यो 4,158 भागा 71,250 गर्दाखेरि यति आउँछ, अनि इन्टु 100 गरिदिनु पऱ्यो। यो गर्दाखेरि 1.49 आउँछ, यो भनेको 1.5% है। यो भनेको कति हो त, यो भनेको 1.5%। मैले पर्सेन्टेजमा राखिदिएँ है, पर्सेन्टेजमा नराख्दाखेरि यो कति आउँछ भनेदेखि 0.01499 आउँछ अथवा 0.015 भन्दा भयो यसलाई होइन त। ल यति आउँछ पर्सेन्टेजमा नराख्दाखेरि, पर्सेन्टेजमा लगायो भने 1.5% हुन्छ है। तपाईँहरू यहाँनिर चाहिँ के कुरामा क्लियर हुनु पर्यो भनेदेखि यो नाउ एकाउन्ट्सलाई चाहिँ यसले इन्ट्रेस्ट बियरिङ लायबिलिटिज मानेको छैन ल।
यो हुन त now accounts पनि इन्ट्रेस्ट बियरिङ लायबिलिटिज नै हो, यसमा पनि ब्याङ्कले चाहिँ इन्ट्रेस्ट पे गर्छ। तपाईँले गुगलतिर सर्च गरेर हेर्नुभयो भने यो now एकाउन्ट्सको फुल फर्म पनि देखाउँछ होइन। What is now accounts, यसमा इन्ट्रेस्ट पे गर्छ कि इन्ट्रेस्ट ब्याङ्कले पे गर्छ कि पे गर्दैन भनेर सर्च गर्नुभयो भने यो पे गर्छ भनेर आउँछ। तर यसले एन्सरमा चाहिँ यो दुईटालाई मात्रै राखेर गरेको छ ल, किनभने यहाँ पनि दुईवटा शीर्षकमा मात्रै इन्ट्रेस्ट पे गरेको छ नि त, त्यही भएर यसले चाहिँ त्यो दुईटालाई राखेर गरेको रहेछ है त। यो कुरा तपाईँहरू बुझ्नु पर्यो ल। र यति बुझिसके पछाडि अब अरू अरू रेसियोहरू पनि हामी क्यालकुलेसन गर्छौँ। यो क्यालकुलेसन गरिसके पछाडि अरू त एकदमै सजिलो सजिलो छ ल। हेर्नु त, अब हामीले यहाँनिर रिटर्न अन इक्विटी क्यालकुलेसन गर भनिरहेछ। दोस्रो नम्बरमा हामीले रिटर्न अन इक्विटी क्यालकुलेसन गरिदिनु पर्यो। रिटर्न अन इक्विटी भनेको आरओई होइन, आरओई मैले लेखिदिएँ। रिटर्न अन इक्विटीलाई आरओई क्यालकुलेसन गर्ने फर्मुला तपाईँलाई थाहा हुनुपर्छ। रिटर्न अन इक्विटी क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि नेट इन्कमलाई केले भाग गर्नु पर्यो भन्नु त, नेट इन्कमलाई हामीले यो रिटर्न भन्ने बित्तिकै फाइनेन्समा नेट इन्कम भन्ने अर्थ लाग्छ। नेट इन्कमलाई टोटल इक्विटीले भाग गरिदिनु पर्यो। रिटर्न अन इक्विटी भनेको छ नि त, त्यही भएर यो रिटर्न भनेको नेट इन्कम भयो अनि यो ईको अर्थ इक्विटी, टोटल इक्विटीले हामीले भाग गरिदिनु पर्यो। टोटल इक्विटीले भाग गरिदिनु पर्यो, पर्सेन्टेजमा लानुको लागि इन्टु 100 गर्नु पर्यो ल, इन्टु 100 गर्नु पर्यो ल। अब हामीलाई चाहियो नेट इन्कम। नेट इन्कम हामीले निकाल्नु पर्यो ल। नेट इन्कम हामीलाई डाइरेक्ट यहाँनिर दिएको छैन। क्वेसनले हेर्नु त नेट इन्कम भनेर कति दिएको छ त, क्वेसनले हामीलाई नेट इन्कम भनेर कति पनि दिएको छैन, त्यही भएर हामीले नेट इन्कम चाहिँ यहाँनिर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब नेट इन्कम कसरी आउँछ यहाँनिर हेर्नु ल। नेट इन्कम भनेको कम्पनीले जति पनि आम्दानी गरेको छ त्यसबाट खर्च घटायो भने नेट इन्कम आउने हो नि त। त्यही भएर हामीले के गर्नु पर्यो भनेदेखि कम्पनीले गरेको आम्दानीबाट खर्चहरू घटाइदिनु पर्यो। कम्पनीले कुन कुन शीर्षकमा आम्दानी गरेको छ, यहाँ यो चारवटा इन्कम भएको छ, यो एउटा दुईवटा तिनवटा चारवटा, चारवटा इन्कम भएको छ। यहाँनिर दुईवटा खर्च भएको छ, यो पनि खर्च भयो, यो लोन लसको लागि प्रोभिजन राखेको छ, यो पनि खर्च नै भयो। अनि यहाँनिर अर्को इन्कम छ, यो एक्सपेन्सेस छ, यो पनि एक्सपेन्सेस छ। भनेको यहाँनिर एउटा यो नन इन्ट्रेस्ट इन्कम छ अनि अर्को यो चारवटालाई जोड्यो भने इन्ट्रेस्ट इन्कम आउँछ। यो इन्कमलाई जोड्नु पर्यो अनि खर्चहरूलाई घटायो भने हामीहरूको नेट इन्कम आउने भयो है त। र हामीले नेट इन्कम यहाँनिर क्यालकुलेसन गर्नु पर्यो फेरि है। ल यतातिर तल मैले वर्किङ नोटमा नेट इन्कम क्यालकुलेसन गर्नु पर्यो। नेट इन्कम भन्ने, नेट इन्कम, यो नेट इन्कम क्यालकुलेसन गर्नको लागि हामीले सुरुमा आम्दानीलाई जोड्नु पर्यो है। यहाँनिर हामीहरूको इन्ट्रेस्ट इन्कम छ, यो चारवटालाई जोड्दाखेरि इन्ट्रेस्ट इन्कम आउँछ। हामीले यहाँ माथि पनि निकालेको छौँ हेर्नु त है, इन्ट्रेस्ट इन्कम भनेर 8623 निकालेको छौँ, यही मैले राखिदिएँ ल। यो इन्ट्रेस्ट इन्कम भनौँ यसलाई, interest income INTEREST interest income. Interest इन्कमसँग हामीले के जोड्नु पर्यो भनेदेखि यो अर्को पनि आम्दानी चाहिँ नन इन्ट्रेस्ट इन्कम चाहिँ यसलाई जोड्नु पर्यो। नन इन्ट्रेस्ट इन्कम यसलाई हामीले जोड्नु पर्यो। यो भनेको आम्दानी हो नि त, त्यही भएर आम्दानीलाई जोड्ने अनि अरू भएभरको सबै खर्चलाई घटाइदिने। खर्चमा के के छ त? खर्चमा भनेको इन्ट्रेस्ट एक्सपेन्सेस छ होइन, इन्ट्रेस्ट एक्सपेन्सेस छ, INT interest expenses छ। इन्ट्रेस्ट एक्सपेन्सेस हामीले माथि क्यालकुलेसन गरिसकेको छौँ है। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यो दुईवटा इन्ट्रेस्ट एक्सपेन्सेस भयो। त्यस पछाडि यो घटाउनु पर्यो provision for loan loss, provision for loan loss, यो पनि खर्च हो नि त, त्यही भएर यो खर्च पनि घटाइदिनु पर्यो। अर्को छ हामीहरूको नन इन्ट्रेस्ट एक्सपेन्सेस, यो पनि घटाउनु पर्यो, नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि घटाइदिनु पर्यो। अनि ट्याक्स पनि कम्पनीले तिर्नुपर्छ, ट्याक्स पनि कम्पनीको लागि खर्चै हुन्छ, त्यही भएर यो पनि घटाइदिनु पर्यो। अब इन्ट्रेस्ट इन्कम हामीले माथि निकालेको छौँ। इन्ट्रेस्ट इन्कम भनेको यो चारवटालाई जोड्दाखेरि आउने हो नि त, यो सुरुको चारवटा आइटमलाई जोड्दाखेरि इन्ट्रेस्ट इन्कम आउने, यो भनेको 8623 आएको छ, हामीले माथि क्यालकुलेसन गरेको छौँ। अनि प्लस नन इन्ट्रेस्ट इन्कम जोड्नु पर्यो, सुरुमा आम्दानी जोड्नु पर्यो नि त। नन इन्ट्रेस्ट इन्कम कति छ भन्नु त, नन इन्ट्रेस्ट इन्कम भनेको यहाँ छ, नन इन्ट्रेस्ट इन्कम भनेको 950 मिलियन छ, 950 मिलियनलाई जोड्नु पर्यो। अनि यसमा हामीले के गर्नु पर्यो, माइनस इन्ट्रेस्ट एक्सपेन्सेसलाई घटाइदिनु पर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 4158 आउँछ, यो दुइटालाई जोड्दाखेरि 4158, 4158 minus provision for loan loss कति छ त, प्रोभिजन फर लोन लस भनेर जम्मा 200 छ, त्यस पछाडि 1720 छ यो, अनि अर्को 1220 छ, यो भनेको 200 छ माइनस 1720 छ, अनि अर्को भनेको 1220 छ। ल यसरी हामीले आम्दानीहरूसँग खर्च चाहिँ घटाइदिनु पर्यो है। अब यो कति आउँछ क्यालकुलेसन गरौँ ल, 8623 प्लस 950 माइनस 4158 माइनस 200 माइनस 1720 माइनस 1220 गर्दाखेरि यहाँ आउँछ 2275। ल, यो भनेको 2275 मिलियन आउने रहेछ। यसरी हामीले नेट इन्कम क्यालकुलेसन गर्नु पर्यो। अब नेट इन्कम भनेको 2275 मिलियन आउने रहेछ, डिभाइडेड बाई टोटल इक्विटी गर्नु पर्यो। अब हामीलाई टोटल इक्विटी पनि क्वेसनले दिएको छैन, टोटल इक्विटी पनि हामीले निकाल्नु पर्यो। टोटल इक्विटी भन्नु पर्यो। अब यो टोटल इक्विटी कसरी आउँछ? टोटल इक्विटी हामीले क्यालकुलेसन गर्नको लागि जहिले पनि common stock, paid in capital र रिटेन अर्निङलाई जोड्नुपर्ने हुन्छ। Common stock plus paid in capital अनि रिटेन अर्निङलाई जोड्यो भने हामीहरूको टोटल इक्विटी आउँछ। कमन स्टक भनेर हामीलाई कति दिएको छ नि त? कमन स्टक भनेर हामीलाई दिएको छ यहाँनिर 5000, 5000 प्लस पेड इन क्यापिटल 4000 दिएको छ, 4000 अनि प्लस अर्को भनेको 6125 दिएको छ। 5 4 9, 9 र 6ले 15, 15,125 भयो होइन। यो 15,125 चाहिँ हामीलाई टोटल इक्विटी दिएको छ। अब यो 15,125 हामीले यहाँनिर राखिदिनु पऱ्यो, 15,125 अनि इन्टु 100 गर्नु पऱ्यो होइन। अब यो क्यालकुलेसन गर्नु त कति आउँछ? 2275 भागा 15,125 गर्दाखेरि यति आयो, इन्टु 100 गर्दाखेरि यो 15.0 समथिङ समथिङ पर्सेन्ट आउने रहेछ, 15.04% आउने रहेछ। यसरी हामीले रिटर्न अन इक्विटी क्यालकुलेसन गर्नु पर्यो है। I hope तपाईँले यो बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो छैन। अब यो रिटर्न अन इक्विटी क्यालकुलेसन तपाईँले गर्न जान्नुहुन्छ, यो तरिकाबाट हामीले क्यालकुलेसन गर्नु पर्यो। अब हामीलाई अर्को नम्बरमा रिटर्न अन एसेट्स क्यालकुलेसन गर भनेको छ। हामीले यो रिटर्न अन एसेट्स अब क्यालकुलेसन गरिदिनु पर्यो ल। RETURN return on assets भन्ने, रिटर्न अन एसेट्स, यसलाई हामी सजिलोको लागि ROA भन्छौँ। अब यो रिटर्न अन एसेट्स क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले नेट इन्कमलाई टोटल एसेट्सले भाग गर्नु पर्यो है, टोटल एसेट्सले भाग गर्नु पर्यो अनि पर्सेन्टेजमा लानको लागि इन्टु 100% गर्नुपर्ने हुन्छ। अब नेट इन्कम भनेको हामीले भर्खरै क्यालकुलेसन गरेको छौँ, 2275 आएको छ अगाडि, अनि टोटल एसेट्स हामीलाई क्वेसनमै दिएको छ। टोटल एसेट्स भनेर 1,37,500 दिएको छ, 1,37,500 इन्टु 100% गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर्नु ल, 2275 भागा 1,37,500 गर्दाखेरि यति आयो, इन्टु 100 गर्दाखेरि यो आउँछ 1.65%, 1.65% चाहिँ हामीहरूको रिटर्न अन इक्विटी आउने रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो है। I hope तपाईँले यो बुझ्नु हुँदैछ, त्यस्तो अप्ठ्यारो छैन। फर्मुला थाहा भयो भने अरू क्यालकुलेसन गर्न सकिहालिन्छ है त। ल, अब यहाँनिर हामीलाई अर्को नम्बरमा के कुरा क्यालकुलेसन गर भन्दैछ हेर्नु त। अर्को नम्बरमा चाहिँ हामीलाई यसले के कुरा क्यालकुलेसन गर भन्यो भने एसेट युटिलाइजेसन चाहिँ क्यालकुलेसन गर भन्नु। यसले हामीलाई एसेट युटिलाइजेसन रेसियो क्यालकुलेट गर भन्दैछ। अब हामीले यो एसेट युटिलाइजेसन रेसियो क्यालकुलेसन गरिदिनु पर्यो है। ल, एसेट युटिलाइजेसन रेसियो भनौँ, एसेट युटिलाइजेसन रेसियोलाई चाहिँ हामी सर्टकटमा एयु रेसियो भनेर भन्छौँ। ल, मैले यहाँनिर एयु रेसियो निकालिदिएँ। अब यो एयु रेसियो क्यालकुलेसन गर्ने फर्मुला चाहिँ तपाईँलाई आउनुपर्छ है। यो एसेट युटिलाइजेसन रेसियो क्यालकुलेसन गर्ने फर्मुला भनेको total operating income, total OPERATING operating income, total operating income divided by total asset, यो फर्मुला चाहिँ हुन्छ ल। एसेट युटिलाइजेसन रेसियो क्यालकुलेसन गर्ने फर्मुला यो भयो, अनि इन्टु 100 गरेर पर्सेन्टेजमा लानु पर्यो। अब टोटल अपरेटिङ इन्कम भनेको के हो तपाईँलाई थाहा हुनुपर्छ है। टोटल अपरेटिङ इन्कम कसरी आउँछ भनेदेखि हामीले इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कमलाई जोड्यो भने चाहिँ टोटल अपरेटिङ इन्कम आउँछ कि। हेर्नु त, यहाँनिर हामीले अगाडि यो जुन इन्ट्रेस्ट इन्कम छ नि, इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कमलाई जोड्यो भने, यो इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कमलाई जोड्यो भने चाहिँ टोटल अपरेटिङ इन्कम आउने हो कि, बुझ्नुभयो। अब यो टोटल अपरेटिङ इन्कम कति आउँछ त हामीले त्यो निकाल्नु पर्यो। टोटल अपरेटिङ इन्कम कति आउँछ त्यो निकाल्नु पर्यो। टोटल एसेट्स हामीसँग क्वेसनमा छँदैछ। हेर्नु त, यतातिर वर्किङ नोट भन्ने मैले working note total operating income, OPERATING operating income. Total operating income कसरी आउँछ भनेदेखि interest income plus non interest income, यो दुईवटालाई जोड्यो भने चाहिँ हामीहरूको टोटल अपरेटिङ इन्कम आउने होला।
अब इन्ट्रेस्ट इन्कम कति छ त? इन्ट्रेस्ट इन्कम भनेको यहाँ अगाडि हामीले निकालेको छौँ। इन्ट्रेस्ट इन्कम भनेको 8,623 छ। यही 8,623लाई हामीले यहाँनिर राखिदिनु पर्यो। अनि प्लस नन इन्ट्रेस्ट इन्कम भनेको हामीसँग क्वेसनमै छँदैछ। नन इन्ट्रेस्ट इन्कम भनेर हामीलाई 950 दिएको छ, यसलाई जोड्नु पर्यो। 950लाई जोडिदिनु त कति आउँदो रहेछ यो त? 8,623 प्लस 950 गर्दाखेरि यो आउँछ 9,573। 9,573 चाहिँ हामीहरूको टोटल अपरेटिङ इन्कम रहेछ। टोटल अपरेटिङ इन्कम भनेको 9,573 डिभाइडेड बाई टोटल एसेट्स भनेको 1,37,500 छ अनि इन्टु 100% गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 9,573 भागा 1,37,500 गर्दाखेरि यति आउँछ, इन्टु 100 गर्नु पर्यो। यो भनेको 6.96% आउने रहेछ। र यसरी हामीले 6.96% चाहिँ क्यालकुलेसन गरिदिउँ है। र यो पनि तपाईँले बुझ्नुभयो होला, यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन। तपाईँलाई फर्मुला आउँछ भने हिसाब गर्न पनि आउँछ है। अब हामीले स्प्रेड रेसियो पनि क्यालकुलेसन गऱ्यौँ, यो इन्ट्रेस्ट स्प्रेड पनि क्यालकुलेसन गऱ्यौँ, रिटर्न अन इक्विटी पनि क्यालकुलेसन गऱ्यौँ, रिटर्न अन एसेट्स पनि क्यालकुलेसन गऱ्यौँ, एसेट्स युटिलाइज पनि क्यालकुलेसन गऱ्यौँ। अब यसले हामीलाई इक्विटी मल्टिप्लायर क्यालकुलेसन गर्न भनिरहेको छ, हामीले इक्विटी मल्टिप्लायर पनि क्यालकुलेसन गरिदिनु पर्यो है त। हेर्नु त, इक्विटी मल्टिप्लायर भन्ने EQUITY equity multiplier भन्ने। अब यो इक्विटी मल्टिप्लायरलाई हामी सर्टकटमा EM भनेर भन्छौँ। इक्विटी मल्टिप्लायर क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले टोटल एसेट्सलाई टोटल इक्विटीले भाग गर्नु पर्यो, टोटल इक्विटीले भाग गर्नु पर्यो है। टोटल एसेट्सलाई टोटल इक्विटीले भाग गर्नु पर्यो। सुरुमा ए आउँछ अनि ई आउँछ नि त, त्यही भएर यसरी सम्झिँदा पनि भयो। टोटल एसेट्सलाई टोटल इक्विटीले भाग गर्नु पर्यो। एलाई माथि राख्ने, सुरुमा आउनेलाई माथि राख्ने, सानोमा त्यस पछाडि आउनेलाई तल राख्ने भनेर सम्झिँदा पनि भयो होला। यो फर्मुला सम्झिने तरिका मात्रै भनेको मैले तपाईँहरूलाई। अब यो टोटल एसेट्स हामीलाई क्वेसनमा दिएको छ, टोटल एसेट्स भनेको 1,37,500 छ। अनि टोटल इक्विटी हामीले अगाडि क्यालकुलेसन गरेको छौँ। टोटल इक्विटी कति छ हेर्नु त, टोटल इक्विटी भनेर हामीले यहाँनिर क्यालकुलेसन गरेको छौँ 15,125 आएको छ। 15,125 यो हामीले अगाडि लगेर राखिदिनु पर्यो यहाँनिर 15,125। अब यसको एन्सर चाहिँ टाइम्समा हुन्छ है, अरू सबैको एन्सर चाहिँ हामीहरूको पर्सेन्टेजमा हुन्छ, तर यो इक्विटी मल्टिप्लायरको एन्सर चाहिँ जहिले पनि टाइम्समा लेख्नुपर्छ है। 1,37,500 डिभाइडेड बाई 15,125 गर्दाखेरि कति आउँछ? 9.091 टाइम्स। ल, यसको एन्सर चाहिँ टाइम्समा लेख्नुपर्छ ल, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। इक्विटी मल्टिप्लायरको एन्सर चाहिँ टाइम्समा आउँछ ल, यो कुरा चाहिँ तपाईँले फर्गेट गर्नु भएन ल, बिर्सिनु भएन। अब हामीलाई अर्को नम्बरमा के सोधिरहेको छ हेर्नु त, यहाँनिर हामीलाई प्रफिट मार्जिन सोधिरहेको छ। प्रफिट मार्जिन भनेको हामीले नेट प्रफिटलाई चाहिँ टोटल अपरेटिङ इन्कमले भाग गऱ्यो भने प्रफिट मार्जिन आइहाल्छ है। प्रफिट मार्जिन भन्ने यहाँनिर प्रफिट मार्जिन भनेको पिएम, यसलाई हामी सर्टकटमा पिएम भन्छौँ। प्रफिट मार्जिन निकाल्नको लागि हामीले नेट इन्कमलाई टोटल अपरेटिङ इन्कमले भाग गरिदिनु पर्यो। नेट इन्कमलाई टोटल अपरेटिङ इन्कमले भाग गर्नु पर्यो। टोटल अपरेटिङ इन्कमले भाग गरिदिनु पर्यो। अनि पर्सेन्टेजमा लानुको लागि इन्टु 100% गर्नु पर्यो। नेट इन्कम भनेको हामीले अगाडि क्यालकुलेसन गरेको थियौँ, 2275 आएको थियो। 2275 divided by total operating income भनेको कति छ? टोटल अपरेटिङ इन्कम भनेको 9573 छ। 9573 इन्टु पर्सेन्टेजमा लानुको लागि 100%ले मल्टिप्लाई गरिदिनु पर्यो। अब यो कति आउँछ हेर्नु त, 2275 भागा 9573 इन्टु 100 गर्नु पर्यो। यो क्यालकुलेसन गर्दाखेरि 23.76% आउने रहेछ। 23.76%, 23.76% चाहिँ हामीहरूको प्रफिट मार्जिन आउने रहेछ ल। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर हामीलाई प्रफिट मार्जिन भनेर 23.76% नै दिएको छ। अब हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो क्यालकुलेट गर भन्दैछ। अनि त्यस पछाडि provision for loan loss ratio, non interest expenses ratio, non interest expenses ratio अनि ट्याक्स रेसियो क्यालकुलेसन गर भन्दैछ है। अब तपाईँहरूलाई एउटा एकदमै यहाँनिर सजिलो तरिका भनिदिन्छु। यो खर्चहरूको रेसियो क्यालकुलेसन गर्दाखेरि चाहिँ नि हामीलाई जे को खर्च दिएको छ त्यो खर्चलाई हामीले माथि राख्नु पर्यो अनि तल चाहिँ हामीले अपरेटिङ इन्कम राख्नु पर्यो क्या। जस्तो हेर्नु त, यो इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो हो नि त, इन्ट्रेस्ट भनेको खर्च हो, यो इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्नको लागि इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि राख्नु पर्यो अनि तल चाहिँ अपरेटिङ इन्कमलाई राख्नु पर्यो। प्रोभिजन फर लोन लस, यो लोन लसको लागि जुन प्रोभिजन राख्छ नि त्यो पनि ब्याङ्कको लागि खर्च हो, त्यही भएर यो प्रोभिजन फर लोन लसलाई माथि राख्ने, तल टोटल अपरेटिङ इन्कम राख्ने। अनि यो नन इन्ट्रेस्ट एक्सपेन्सेस यो भनेको पनि खर्च हो है। यो यसको रेसियो क्यालकुलेसन गर्नको लागि नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि राख्नु पर्यो, तल हामीहरूको अपरेटिङ इन्कम राख्नु पर्यो। अनि ट्याक्स भनेको पनि खर्चै हो, अ काइन्ड अफ यो पनि खर्चै हो नि त, ट्याक्स तिर्नु भनेको त खर्च हो नि त, त्यही भएर ट्याक्सलाई माथि राख्नु पर्यो, तल हामीले अपरेटिङ इन्कमलाई राख्नु पर्यो ल। यो फर्मुला चाहिँ एकदमै सजिलो छ अरूको, तपाईँहरूलाई म सुरुमा फर्मुला लेखाउँछु, त्यस पछाडि यसको सोल्युसन हामी गर्छौँ है त। हेर्नु त, यो अरू जति पनि हामीलाई रेसियोहरू क्यालकुलेसन गर भनेको छ यो पछाडि यो सबै खर्चसँग सम्बन्धित रेसियो छ। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो होइन, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनौँ, INTEREST interest expenses ratio, interest expenses ratio, interest expenses भनेको खर्च हो नि त, यो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको खर्च हो। यसको रेसियो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि जे को एक्सपेन्सेस हो त्यसलाई माथि राख्ने, INTEREST interest expenses, interest एक्सपेन्सेसलाई हामीले माथि राख्नु पर्यो अनि तल चाहिँ टोटल अपरेटिङ इन्कम राख्नु पर्यो, total operating income, operating income राख्नु पर्यो है। अनि पर्सेन्टेजमा लानको लागि इन्टु 100 त हामीले गर्नै पर्ने हुन्छ। त्यस पछाडि अब अर्को खर्च के छ हेर्नु त, यो provision for loan loss ratio भन्दैछ नि त, प्रोभिजन फर लोन लस पनि खर्च हो, त्यही भएर यो खर्चको रेसियो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि जुन खर्च दिएको छ त्यसलाई माथि राख्ने, तल चाहिँ हामीले टोटल अपरेटिङ इन्कमलाई राख्नु पर्यो। ल यहाँनिर मैले अलिकति ठाउँ छोडेँ, यो अहिले एकछिनमा क्यालकुलेसन गरौँला। हेर्नु त, अर्को हामीलाई provision for loan loss ratio calculation गर भनेको छ। Provision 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 for loan loss ratio, loan loss ratio calculate गर भनेको छ है। यो पनि खर्चसँग सम्बन्धित रेसियो हो नि त। अब यो खर्चसँग सम्बन्धित रेसियो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले यो जुन खर्च हो त्यसलाई माथि राख्ने, यहाँ provision for loan loss, provision for loan लसलाई माथि राख्नु पर्यो, तल के राख्नु पर्यो त, तल भनेको total operating income, total operating इन्कमलाई हामीले राख्नु पर्यो अनि पर्सेन्टेजमा लानुको लागि इन्टु 100% गर्नु पर्यो है। यसरी तपाईँले बुझ्नु पर्यो ल। त्यसै गरी अर्को हामीलाई के दिएको छ, अर्को हामीलाई यहाँनिर यो non interest expenses ratio calculate गर भन्दैछ। अब यो रेसियो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि non interest expenses ratio, यो रेसियो हामीले क्यालकुलेसन गर्नको लागि यो पनि खर्चै हो नि त, यो खर्चलाई माथि राख्नु पर्यो। नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि राख्ने, एक्सपेन्सेसलाई माथि राख्नु पर्यो, तल भनेको तल त्यही total operating income, total operating income राख्नु पर्यो अनि पर्सेन्टेजमा लानको लागि हामीले इन्टु 100% त गर्नै पर्यो। त्यस पछाडि हामीलाई अर्को ट्याक्स रेसियो दिएको छ नि त, यो ट्याक्स भनेको पनि खर्चै हो नि त, कम्पनीले ट्याक्स तिर्नु भनेको त कम्पनीको लागि खर्च हुनु हो नि त, त्यही भएर यो ट्याक्स रेसियो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि ट्याक्स जति तिरेको छ होइन त्यसलाई माथि राख्ने अनि तल हामीले के गर्नु पर्यो त टोटल अपरेटिङ इन्कम राख्नु पर्यो, total operating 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 income राख्नु पर्यो है। अनि पर्सेन्टेजमा लानको लागि इन्टु 100% त गर्नै परिहाल्यो होइन। यसरी तपाईँहरूले यो रेसियोको फर्मुलाहरू चाहिँ याद गर्न सक्नुहुन्छ है। अब यो प्रत्येक क्यालकुलेसन गर्दै जाउँ। यो ट्याक्सेस हामीलाई दिएको छ यहाँनिर है 1220 दिएको छ, 1220 रुपियाँ चाहिँ ट्याक्सेस छ। अनि टोटल अपरेटिङ इन्कम हामीले 9573 अगाडि क्यालकुलेसन गरेको छौँ अनि इन्टु 100% गर्नु पर्यो। यो कति आउँछ यो क्यालकुलेसन गर्नु होला है। 1220 भागा 975 गरौँ, 1220 भागा 9573 गर्दाखेरि यो कति आउँछ भनेदेखि यो भनेको हामीहरूको 12.74% आउने रहेछ। यो भनेको 12.74% आउने भयो। त्यसै गरी अब हामीले यो माथिको पनि क्यालकुलेसन गरौँ। नन इन्ट्रेस्ट एक्सपेन्सेस कति छ हेर्नु त, नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यहाँनिर हामीलाई दिएको छ, नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यहाँनिर दिएको छ 1720 रुपियाँ होइन, 1720 मिलियन भनौँ न, 1720 मिलियन दिएको छ।
टोटल अपरेटिङ इन्कम भनेको 9573 अनि इन्टु 100 गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउने रहेछ भनेदेखि non interest expenses ratio calculation गर्दाखेरि 17.97% आउने रहेछ। यो तपाईँले क्यालकुलेसन गर्नुहोला है। हेर्नु त, यो क्यालकुलेसन गरेर हेर्नु त कति आउँछ, 17.97% आउँछ। 1720 भागा 9573 गर्दाखेरि 17.97% नै आउँछ। पर्सेन्टमा लाँदाखेरि 96 आउँछ। यो राउन्ड फिगर गरेर लाग्दाखेरि 17.97% हुन्छ होइन त। र provision for loan loss ratio calculation गर्नको लागि हेर्नु त, प्रोभिजन फर लोन लस भनेर यहाँ दिएको छ है 200, प्रोभिजन फर लोन लस भनेर 200 दिएको छ। 200 हामीले माथि राख्नु पऱ्यो, तल भनेको 9573 इन्टु पर्सेन्टेजमा लानको लागि 100% गर्नु पऱ्यो। अब यो कति आउँछ त, प्रोभिजन फर लोन लसको रेसियो चाहिँ 2.09% आउने रहेछ। मैले एन्सरहरू लेखिदिएँ, तपाईँले क्यालकुलेसन गरेर चेक गर्नु होला है त। अब हेर्नु त, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्नको लागि इन्ट्रेस्ट एक्सपेन्सेसलाई टोटल अपरेटिङ इन्कमले भाग गर्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएको छ त, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यो दुईवटालाई जोड्दाखेरि हामीहरूको इन्ट्रेस्ट एक्सपेन्सेस आउने हो होइन। यो दुईवटालाई जोड्दाखेरि हामीहरूको इन्ट्रेस्ट एक्सपेन्सेस आउने हो। यसलाई र यसलाई जोड्दाखेरि 3 1 4 हजार, 4 हजार, 4 हजार एक सय चालिस, चालिस पचास अन्ठाउन्न, 4158 आउँछ होइन। यो 4158 हामीले अगाडि पनि क्यालकुलेसन गरेको छौँ। 4158लाई 9573ले भाग गर्ने अनि इन्टु 100% गर्नु पऱ्यो। यो कति आउँदो रहेछ त, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेको कति आउँदो रहेछ भनेदेखि 43.43 आउँदो रहेछ। मैले यो एन्सर हेरेर लेखिदिएँ है त, तपाईँले क्यालकुलेसन गरेर चेक गर्नुहोला, 43.43%। र यो तरिकाबाट चाहिँ तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। I hope तपाईँले बुझ्नुभयो होला। अप्ठ्यारो चाहिँ छैन होइन। तपाईँहरूलाई फर्मुला आयो भने चाहिँ यो हिसाब मिलाउन सक्नुहुन्छ होइन। अब यो फर्मुलाहरू आएन भने चाहिँ हिसाब गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर फर्मुलाले चाहिँ यसमा मेन रोल प्ले गर्छ। तपाईँले फर्मुला चाहिँ याद गर्नु पर्यो। अब कसरी याद हुन्छ त्यो चाहिँ तपाईँहरूले आफ्नो तरिकाबाट याद गर्नु होला है त। अब आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले बनाएको भिडियोले तपाईँहरूलाई हेल्प गरिरहेको छ भने तपाईँहरूले भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरूले यो क्वेसन चाहिँ ट्राई गर्नुहोला है। यो 2023 मा सोधिएको क्वेसन ट्राई गर्नुहोला। हामीलाई ठ्याक्कै त्यस्तै टाइपको क्वेसन दिएको छ है। हेर्नु त, ठ्याक्कै त्यस्तै टाइपको क्वेसन दिएको छ यहाँनिर। तपाईँहरूले यो क्वेसन चाहिँ ट्राई गर्नुहोला होइन, तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर हामीलाई त्यो स्पिड रेसियो चाहिँ क्यालकुलेसन गर्न भनेको छैन, अरू रेसियोहरू चाहिँ लगभग लगभग सेम टु सेम छन्। तपाईँहरूले यो क्यालकुलेसन गर्नुहोला। यहाँनिर एउटा थ्योरिटिकल क्वेसन सोधेको रहेछ, तपाईँहरूले यो चाहिँ अब गुगलबाट सोध्नु होला होइन, भनेको एआईलाई सोधेर तपाईँले गर्न सक्नुहुन्छ। ल, अब आजलाई हामी यति नै गर्छौँ। अर्को भिडियोमा हामी अरू थप क्वेसन्सहरू सल्भ गर्नेछौँ। आजलाई चाहिँ यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, see you in the next video है त।